ओ भाइ यार, तिमी हिजो रुनु आँटेको थियौ अरे नि, किन भाइ भन न त लु भन त, किन रुनु आँटेको? तिम्रो यो अनुहारबाट रुनु आँटेको आँखा कस्तो देख्छ होला, एकचोटि हेर्दौ त। आमा रुन आँटेको थियो अरे भाइ यार हिजो म नआएर क्या। दमक जाने सल्लाह थियो, सल्लाह त खरानीको डल्ला भइहाल्यो। माथि बाइक बनाउनु गएको नबनेर ठेल्दा ठेल्दा 2 किलोमिटर ठेलिसक्यो, हुँदैन। लास्टमा फर्केर आएको भाइ त कालो अनुहार लाएर बसिरहेको रहेछ ला भन्दै, ठिक छ भाइ केही छैन भोलि जाउँ ल भनेको, ल भन्छ। ल त भन्नै पऱ्यो, रातिको 8 बजी दमक जाने कुरो भएन। अनि त्यस पछाडि गफसप गऱ्यो दाजुभाइ, बाइक साइक थन्कायो, 10 बजीतिर खाना खाएर पाक्ला पुक्ला सुत्यो। बिहानै उठेको यो बाइक आएछ सर्भिस गर्न। अनि यो बाइकमा सर्भिस गर्नु त गरियो, तर समस्या धेरै थोक रहेछ यसमा भनेर यो धनीले चाहिँ अब यसो हेर्दाखेरि होइन मेरो बाइकको के चाहिँ समस्या धेरै आयो भनेर भन्यो भने अब के भन्नु, समस्या यहाँनिर तेल चुहेछ होइन भाइ, तेल चुहेर सक बिग्रेको रहेछ। अनि त्यस पछाडि मबिल पनि यति कालो छ, यति कालो छ, थोरै पनि छ, सर्भिस ढिलो गरेर यस्तो भयो। अनि सबै कुरो त्यही भयो। अनि यसलाई सडक्क सर्भिस गरेर धुन बाँकी छ, अगाडिको चक्का खोलेर सर्भिस गर्न बाँकी छ। यता मेरो छ, यता चाहिँ अब सामान आउँदैछ दमकबाट, सामान आइसके पछाडि फेरि यसलाई चाहिँ टिलिक्क पार्नुपर्ने छ। अनि यसलाई टिलिक्क पारेर सामानहरू लगाएर फिटफाट गरेर दिनुपर्नेछ। पानी भरिएछ। त्यस पछाडि फेरि मलाई हिजोकै कुरामा जोड्नु मन लाग्यो, किनभने सागर भाइ हिजो साह्रै रुन आँटेको थियो अरे, मैले पनि हेरेको त्यस्तै देखिरहेको थिएँ। अहिले यसको क्यामचेन र टेन्सनर फेरेको।
किन रुनु हो त यार?
किन यार तिमी रुन आँट्यौ यार, भन त किन रुन आँट्यौ यार खासै? तर यार तिम्रो यता हेर त भाइ, जे
खालि मेरै मात्र बेइज्जत गर्नुहुन्छ क्या?
मेरो त के बेजत गर्नु भाइ यार, तिमीलाई त बेजत गर्नु।
आफू आफूलाई पनि बेइज्जत हुनु एकचोटि हुनु दिनु नि यार।
हाँ
खालि मेरै बेइज्जत गर्नुहुन्छ यार, म किन रुनु यार?
ठिक छ नि त, म पनि रुन आँटेको जस्तो देखेको थियो हिजो, तर अहिले छैन। तर यार सागर भाइ यार तिम्रो अनुहार हेर त, यता हेर, म हेरेर भनिदिन्छु, हेर त यहाँ हेर न, क्यामेरामा हेर न, लेखेको हुन्छ तिम्रो निधारमा, के लेखेको छ थाहा छ?
के?
यहाँ हेर, तिम्रो निधारमा छ नि, अरू कुरो त्यस्तै हो, तर हिजो चाहिँ अलिक टेन्सन चाहिँ टेन्सनै लागेको थियो, धेरै कुराको टेन्सन लागेको थियो होइन। अब अझ अर्को टेन्सन छुट्टै थियो, के दाइले के कुरा गर्यो गर्यो यार, त्यसले पनि फसायो क्या मलाई भनेर एउटा टेन्सन। अनि अब अर्को टेन्सन भनेको ला दमक जान नपाएको टेन्सन, अनि रुन रुन लागेको थियो अरे, तर धन्न रुएन यार। बेलुका चाहिँ जे होस् हँसाएर सुताइदिएँ तिमीलाई खाना खुवाएर होइन। यस्तै छ है साथीभाइहरू, हाम्रो चाहिँ बिजोग छ, गर्मी पनि छ, अनि गर्मी भएर यता फ्यान पनि छ माथि। ए त्यही त अनि हो, खतरा खुत्रो काम गरेर बस्यो जिन्दगीमा, गर्मीले मार्छ यहाँनिर। यस्तै छ है साथीहरू, यस्तै छ।